साथी नमस्कार, लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले 2078 सालको राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतलाई साउन 23 गते 2078 साल साउन 23 गते सोधिएको प्रश्नपत्रको 50वटा 100 प्रश्नमध्येको 50वटा जीके लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्दै भिडियो यसरी सुरु गरौँ। एक नम्बर रहेको छ, परामर्शदाता फर्म मर्सरद्वारा गरिएको सर्वेक्षण अनुसार निम्न सहरहरूलाई सन् 2021मा विदेशीका लागि संसारकै सबैभन्दा महँगोदेखि कम महँगो हुने गरी घट्दो क्रम मिलाउनुहोस् भनेर आएको थियो। एक नम्बरमा थियो अस्कागात। अस्कागात भनेको चाहिँ तुर्कमेस्तानको राजधानी। त्यसै गरी दुईमा थियो हङकङ, जनगणतन्त्र चीनको विशेष प्रशासनिक क्षेत्र। तेस्रोमा थियो टोकियो, जापानको राजधानी र चारमा थियो बेरुत, लेबनानको राजधानी। यसको सही उत्तर यस प्रकार रहेको छ, 1 2 3 4 क्रम। यसको सही क्रम नै सिरिजै यही रहेको छ। एकमा अस्कागत, दुईमा हङकङ, तिनमा टोकियो र चारमा बेरुत रहेको थियो। त्यसै गरी दोस्रो प्रश्न रहेको थियो, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। A tale of two cities, यो भर्खर मात्रै यसले कुनै चर्चित पुरस्कार पनि पाइसकेको छ। A tale of two cities सायद म्यान बुकरसँग सम्बन्धित हुनुपर्छ अथवा यस्तै कुनै ठुलो पुरस्कार पाइसकेको छ। A tale of two cities उपन्यासले लन्डन र पेरिस दुई सहरको बारेमा चर्चा गरेको छ भनिएको छ एक नम्बरमा। दोस्रो नम्बर रिपब्लिक नामक किताब अरस्तुले लेखेका हुन् भनेको छ। यो चाहिँ एक ठिक दुई बेठिक रहेको छ है। त्यसै गरी तेस्रो नम्बर रहेको छ, समूह क र ख बीच जोडा मिलाई सही उत्तर चयन गर्नुहोस् भनेको थियो। यसमध्ये philosophy of poverty A, बीमा the dreams from my father B, Seema back to work, त्यसै गरी डीमा लङ वक फर फ्रिडम अनि समूह खमा थियो Bill Clinton, Nelson Mandela, Karl Marx र बाराक ओबामा। यसमध्ये यो the dreams from my father भनेको चाहिँ बाराक ओबामा, तपाईँले एउटा मात्रै क्लु पत्ता लगायो, अथवा लङ वक फर फ्रिडम भन्ने चाहिँ नेल्सन मण्डेलाको हो। एउटा मात्रै क्लु पत्ता लगाउँदा पनि तपाईँहरूको एन्सर पत्ता लाग्थ्यो। यसको एन्सर रहेको थियो A3। A3 भनेको the philosophy of poverty भनेको कार्ल मार्क्स, त्यसै गरी the dreams from my father भनेको चाहिँ बाराक ओबामा, अनि लङ वक फ्रम फ्रिडम भनेको चाहिँ नेल्सन मण्डेला र ब्याक टु वर्क भनेको बिल क्लिन्टनको रहेको थियो है। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोर्खा दक्षिण बाबुको स्थापना कसले गरेका थिए? एक नम्बर रहेको थियो पृथ्वी वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह र वीरेन्द्र वीर विक्रम शाह। सही उत्तर रहेको छ एक नम्बर पृथ्वी वीर विक्रम शाह। पाँचौँ नम्बर रहेको छ, तलका मध्ये कुन कृति बालकृष्ण समको होइन भनेको थियो। बालकृष्ण सम यो तलका चारवटा कृतिमध्ये कुन कृति चाहिँ बालकृष्ण समको होइन भनिएकोमा मुटुको व्यथा, तरुण तपस्वी, मुकुन्द इन्दिरा र चिसो चुलो मध्ये तरुण तपस्वी चाहिँ बालकृष्ण समको कृति होइन। त्यसै गरी मार्लिन मुनरो कुन क्षेत्रसँग सम्बन्धित छिन्? यिनको भर्खर भर्खर मृत्यु पनि भइसकेको छ 2020मा। मार्लिन मुनरो चाहिँ गायक भनेको गीतसँग सम्बन्धित, गीतको क्षेत्रसँग सम्बन्धित छिन्। यसमा थियो वैज्ञानिक, उद्यमी, खेलाडी र गायक भन्ने थियो। गायकीमा संयुक्त रहेको थियो, गायकी भयो। त्यसै गरी सातौँ नम्बरमा कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? तलको चारवटा सिद्धान्तमध्ये कुन पर्दैन? जसमा द्वन्द्वात्मक भौतिकवाद, अहिंसात्मक आन्दोलन, वर्ग सङ्घर्ष, अतिरिक्त मूल्यको सिद्धान्त है। यीमध्ये अहिंसात्मक आन्दोलन चाहिँ हाम्रो कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त होइन। बाँकी तीन द्वन्द्वात्मक भौतिकवाद, वर्ग सङ्घर्ष, कम्युनिजम है, अतिरिक्त मूल्यको सिद्धान्त, यस्ता कुरा चाहिँ उहाँले सुरु गर्नुभएको थियो। त्यसै गरी आठौँ नम्बर रहेको छ मम्मी उपन्यास, मम्मी भन्ने नोभल रहेको छ। यो कसको कृति हो, यसको लेखक को हुन् भनेर प्रश्न आएको थियो। एक नम्बरमा रहेको छ अमर नेउपाने, दोस्रो नम्बर रहेको छ प्रेमा शाह, तेस्रो नम्बर रहेको छ सरस्वती प्रतीक्षा र चौथो नम्बर रहेको छ माथिका कुनै पनि होइनन्, सही उत्तर रहेको छ प्रेमा शाह। त्यसै गरी समूह क र ख 9 नम्बरमा समूह क र ख बीच जोडा मिलाउनुहोस् र सही उत्तर चयन गर्नुहोस् भन्ने प्रश्न रहेको थियो। समूह कमा सार्क बालिका वर्ष, सार्क सङ्गठनले चाहिँ आफ्ना वर्षहरूलाई कुन कुन वर्षका रूपमा मनायो, यो यस प्रकारको क्वेसन आएको थियो। जसमध्ये बालिका वर्ष, युवा वर्ष, साक्षरता वर्ष र वातावरण वर्ष थियो। यता समय भनेको चाहिँ 90, 90को दशक, 92, त्यसै गरी 94, त्यसै गरी 96, 1990, 92, 94, 96 थियो। यसमा सही उत्तर रहेको थियो A1 बालिका वर्ष 1990मा मनाएको हो, B3 युवा वर्ष 94मा मनाएको हो, C4 SAARC साक्षरता वर्ष 1996मा मनाएको र वातावरण वर्ष 92 मनाएको हो। त्यसै गरी 10औं नम्बरको प्रश्न रहेको छ, समूह क र ख बीच जोडा मिलाउनुहोस् र सही उत्तर चयन गर्नुहोस् भनेको थियो। Italy, Denmark, Spain, Belgium, peseta, franc, lira र क्रोन भन्ने थियो। यो चाहिँ मुद्रा र राष्ट्र है थियो। यसमा इटालीको मुद्रालाई लिरा भन्ने गरिन्छ। सो एउटा मात्रै क्लु हेर्दा पनि तपाईँहरूले पत्ता लगाउनुहुन्छ इटालीको मुद्रा A को 3 भइसकेपछि अरू त त्यस्तो कुनै अप्सन थिएन। त्यहाँ चारवटा अप्सनमध्ये ए अप्सन रहेको थियो। A3 B4 डेनमार्ककोलाई क्रोन भनिन्छ, C1 स्पेनकोलाई पेस्टा भनिन्छ र D2 भनेको बेल्जियमकोलाई फ्रेङ्क भन्ने गरिन्छ। 11औं नम्बरको प्रश्न रहेको छ, सन् 2021 जुन 29 का दिन नेपालले कुन देशसँग द्विपक्षीय भनेको यो सम्बन्ध गाँस्ने हुन्छ। अहिले चाहिँ नेपालले करिब करिब 171वटा देशसँग सम्बन्ध गाँसिसकेको छ है। त्यो चाहिँ कतिवटासँग सम्बन्ध गाँसेको छ भन्दाखेरि 171वटा। र सन् 2021 जुन 29 का दिन नेपालले चाहिँ सिरालियोनसँग सम्बन्ध गाँसेको थियो। चारवटा अप्सन दिएको थियो, Gambia, Ghana, Sierra Leone, Saint Lucia थियो। यसमध्ये सेरालियोन थर्ड नम्बरको सही उत्तर रहेको छ। त्यसै गरी चौथो बिमस्टेक 12 नम्बरमा चौथो बिमस्टेक शिखर सम्मेलन काठमाडौँमा कति बुँदे घोषणापत्रमा हस्ताक्षर भएको थियो भनेको थियो। 18, 17, 21, 15, सही उत्तर रहेको थियो 18। त्यसै गरी 13 नम्बर रहेको छ, सार्क कोभिड-19 आकस्मिक कोषमा नेपालले कति रकम जम्मा गरेको छ है। 1 करोड, 5 करोड, 10 करोड र माथिका कुनै पनि होइन भनेको थियो। यसको चाहिँ सही उत्तर रहेको छ 10 करोड, किनभने नेपाल एउटा आफैमा ठुलो कन्ट्री हो होइन। जस्तो सार्क भनेको सार्कमा जम्मा त्यही 7-8वटा कम्पनी छन्, राष्ट्रहरू छन् है। अनि एउटा राज्यको अथवा एउटा राष्ट्र एउटा देशका लागि 1 करोड अथवा 5 करोड कति चाहिँ ठुलो कुरा हो र है। त्यसैले यहाँ सबैभन्दा ठुलो भनेको 10 करोड थियो है। 10 करोड चाहिँ सहयोग गरिसकेको छ। त्यसै गरी 14 नम्बर रहेको छ, नेपालले दौत्य सम्बन्ध कायम गरेको मितिका आधारमा तलको कुन क्रम सही छ भनेको थियो, जसमा दौत्य सम्बन्ध चाहिँ चीन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, रुस, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड र जापान थियो। यहाँमध्ये सही क्रम थियो संयुक्त अधिराज्य भनेको युकेसँग, युनाइटेड किङडम, त्यस पछाडि युएसए, त्यस पछाडि फ्रान्स, त्यस पछाडि चीन, रुस, जापान, स्विजरल्यान्ड र जर्मनी, यसरी यसको सही उत्तर रहेको थियो। त्यसै गरी 15 नम्बरमा रहेको छ, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर चयन गर्नुहोस् भनेको थियो। त्यसमा विद्युतका पिता, टेलिफोन, त्यसै गरी विद्युत मिटर, रेडियो एक्टिभिटी, यो साइन्टिफिक क्वेसन भनेको थियो, त्यताबाट आएको थियो। त्यसै गरी यसको खमा रहेको छ Alexander Graham Bell, Michael Faraday, Benjamin Franklin र हेनरी बेकुरेल छ। A2 भनेको चाहिँ सही उत्तर रहेको छ A2, B1, C3, D4। A2 भनेको विद्युतका पिता माइकल फराडे, B1 भनेको टेलिफोनका अलेक्जेन्डर ग्राहम बेल, विद्युत मोटर C3 Benjamin Franklin र रेडियो एक्टिभिटी हेनरी बेकुरेलले चाहिँ पत्ता लगाएका थिए। त्यसै गरी 16 नम्बर रहेको छ, समूह क र ख बीच जोडा मिलाई सही उत्तर चयन गर्नुहोस् है। समूह कमा एटोमिक थ्योरी चाहिँ हाम्रो जोन डाल्टन है, जहिले पनि एटमसँग सम्बन्धित रहेर जोन डाल्टन रहेका छन्। ल अफ मोसन भनेको चाहिँ आइज्याक न्युटन, क्वान्टम थ्योरी भनेको म्याक्स प्लाङ्क र थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनको रहेको छ। समूह क र खमा गर्दाखेरि A3, B4, C2 र D1 भनिन्थ्यो। त्यसै गरी 17 नम्बर रहेको छ, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर चयन गर्नुहोस्। समूह कमा ग्रहहरूको दिएको थियो, ग्रहमा मङ्गल, बुध, बृहस्पति, शनि, अनि खमा चाहिँ विशेषता दिएको थियो, जसमध्ये सबैभन्दा ठुलो ग्रह, घेरा भएको ग्रह, तातो ग्रह, रातो ग्रह भनेर थियो। यसको सही उत्तर रहेको छ A4, B3, C1, D2। A4 भनेको ए को मङ्गल ग्रह रातो ग्रह, B3 भनेको बुध भनेको तातो ग्रह, बृहस्पति C1 भनेको ठुलो ग्रह र शनि भनेको घेरा भएको ग्रह D2 थियो। त्यसै गरी 18 नम्बर रहेको छ I familia global database कुन विश्वको कुन निकायले विकास गरेको, विकार लेखेको छ, विकास है, विकास गरेको र प्रयोगमा ल्याएको I familia database भनेको चाहिँ इन्टरपोलले ल्याएको छ। यसमा मैले चिन्ह लगाउन बिर्सेछु। इन्टरपोल रहेको छ, विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व वन्यजन्तु कोष थियो, इन्टरपोल रहेको छ है। I familia भन्ने बित्तिकै मान्छेले चाहिँ प्रायः धेरैले विश्व वन्यजन्तु कोष WWF लागेको देखियो, किनभने एउटा त्यो समूहको प्रजाति अथवा जनावरको प्रजाति, रुख बिरुवाको प्रजाति भन्ने हिसाबले मान्छेले त्यसमा तुक्का भनेको अन्दाजी गरेको देखियो। त्यसै गरी 19 नम्बर रहेको छ, नेपालमा अब 2075 क्षेत्रमा वायु प्रदूषणको औसत मात्रा कति थियो रहेको छु। अप्सनमा 40, 50, 60-70 माइक्रोन प्रति घनमिटर रहेको थियो। सही उत्तर रहेको छ 50 माइक्रोन प्रति घनमिटर। त्यसै गरी 20औं नम्बरमा नेपालमा क्षेत्रफलका आधारमा सबैभन्दा सानाबाट ठुला भन्नेको क्रम थियो। 2 उपमहानगरपालिका, 11वटा उपमहानगरपालिका मध्ये नेपालगञ्ज र जनकपुर पहिलो अप्सनमै सही उत्तर रहेको थियो। नेपालगञ्ज र जनकपुर, त्यसै गरी इटरी र कलैया, धरान र हेटौँडा, बुटवल र तुलसीपुर थियो। दाङको तुलसीपुर, यसको सही उत्तर रहेको छ नेपालगञ्ज र जनकपुर है। ठुला साना, साना ठुला, सानो चाहिँ नेपालगञ्ज अनि ठुलो चाहिँ जनकपुर रहेको थियो। त्यसै गरी 21औं नम्बर 15औं योजनाका अनुसार रहेका लक्ष्यहरूको समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर चयन गर्नुहोस् भनेको थियो। समूह कमा चाहिँ 15 योजनाका केही लक्ष्य थिए, जसमा मानव विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, गिनी सूचाङ्क र औसत आर्थिक वृद्धि दर। यतापट्टि चाहिँ पोइन्ट थियो 10.5, 0.25, 0.760 र 0.99। यसमध्ये A3 भनेको छ, A3 भनेको मानव विकास सूचाङ्क 0.760 राखिएको। त्यसै गरी B5 भनेको छ, बीको 5 भनेको 5 होइन 4 हुनु पर्यो, 5 भएछ। बीको 4 भनेको चाहिँ मानव लैङ्गिक विकास सूचाङ्क 0.99। त्यसै गरी गिनी सूचाङ्क चाहिँ 0.25 हुनुपर्ने र D1 भनेको छ। अन्तिममा औसत आर्थिक वृद्धि दर 10.5%। यसमा पनि एउटा मात्रै हेर्दा पनि हुन्थ्यो, जस्तो औसत आर्थिक वृद्धि दर चाहिँ 10.5 पुर्याउने भन्ने एउटा लक्ष्य लिएको छ, त्यसलाई मात्रै हेर्दा पनि त्यसको एन्सर मिल्ने सम्भावना थियो त्यहाँ, किनभने त्यस्तो खालको अप्सन कुनै थिएन। त्यसै गरी 22औं नम्बर रहेको छ, निम्न आम्दानीलाई ठुलोबाट सानो मात्राका आधारमा सानो क्रममा मिलाउनुहोस् भनेर प्रश्न आएको थियो, जसमा व्यक्तिगत आय, निजी आय, प्रभुजी आय र राष्ट्रिय आय थियो। सिरिज मिलाउँदाखेरि सबैभन्दा ठुलो राष्ट्रिय आय हो, देशकै आय है, जिडिपी, नेसनल जिडिपी, राष्ट्रिय आय। त्यस पछाडि पर्छ निजी आय, मान्छेको प्राइभेट इन्कम, त्यस पछाडि आउँछ पर्सनल इन्कम र अन्तिममा आउँछ डिस्पोजेबल इन्कम, प्रभुजी आय भनेर यसरी 4 2 1 3 बनिएको थियो। त्यसै गरी 23औं नम्बर रहेको छ, निम्नमध्ये कुन विश्व ब्याङ्कको is of doing business इन्डेक्सका सूचक र उपसूचक हुन् भनेको छ, जसमा getting electricity, doing business report आउने गर्छ। त्यो डुइङ बिजनेस रिपोर्टका लागि के के आधारहरू रहन्छन् भन्ने छ, जसमा चाहिँ getting electricity, paying taxes, registering property and maintenance of law and order थियो, जसमा यसको सही उत्तर रहेको थियो 1 2 3 ओन्ली है। Maintenance of law and order चाहिँ यसमा पर्दैन, यो यसको सूचकमा पर्दैन। त्यसै गरी 24औं नम्बर रहेको छ, चालु 15 योजनामा सीमान्त पुँजीगत उत्पादन अनुपात कति रहने अनुमान गरिएको छ। चारवटा अप्सन थियो, 4.4:5:1, 4:9:1, 4:6:1 र त्यसै गरी अन्तिममा 4:1:1। यसको सही उत्तर रहेको थियो 4:9:1। त्यसै गरी 25औं नम्बरमा रहेको छ, कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ भनेको छ। अमेरिकी dollar, US dollar, sterling pound, SDR र युरो। यसको सही उत्तर रहेको छ SDR। त्यसै गरी 26औं नम्बरमा रहेको छ, कुन चाहिँ तलका मध्ये कुन चाहिँ सुशासनका विशेषता हुन् भनेको थियो। हुनमा चाहिँ उत्तरदायित्व, पारदर्शिता, कानुनको शासन र दण्डहीनता। दण्डहीनता सुशासनभित्र पर्दैन, सो त्यही भएर त्यसलाई छोडेर बाँकी रहेका उत्तरदायित्व, पारदर्शिता र कानुनको शासन चाहिँ पर्दछ। यो तिनवटा सही उत्तर रहेको थियो। 27औं नम्बरमा रहेको छ, कथनबारे विचार गर्नुहोस् भनेको छ। प्रशासन सुधार आयोग 2032 देखि 33का अध्यक्ष वेदानन्द झा हुनुहुन्थ्यो भन्यो। प्रशासन सुधार 2048 21वटा मन्त्रालय सिफारिस गरेको थियो भन्यो। त्यसै गरी तेस्रो नम्बरमा प्रशासन सुधार आयोग 2048का अध्यक्ष गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भन्यो। र प्रशासनिक पुनर्गठन समिति 2009लाई बुच कमिसनको नामबाट पनि चिनिन्छ भन्यो। यसमध्येको सही उत्तर रहेको थियो, जस्तो प्रशासन सुधार आयोग 2032 र 33का चाहिँ वेदानन्द झा नभएर भेषबहादुर थापा हुनुहुन्थ्यो। वेदानन्द झा चाहिँ 2025को चाहिँ प्रशासन सुधार आयोगमा हुनुहुन्थ्यो। त्यसै गरी प्रशासन सुधार आयोग 2048ले 21वटा नभएर 18वटा मन्त्रालय राख्न सिफारिस गरेको थियो। र दुईवटा जुन छ 48मा गिरिजाप्रसाद कोइरालावाला र पुनर्गठन समितिमा बुच कमिसन भनिन्छ। एनएम बुचको संयोजकत्वमा चाहिँ 2009मा चाहिँ बुच कमिसन खडा भएको थियो, त्यसलाई चाहिँ सही मान्न सकिन्छ। यो 3 नम्बर र 4 नम्बर यसको सही उत्तर रहेको छ। यहाँ 2 नम्बर 4 नम्बर है, त्यस 3 नम्बर र 4 नम्बर यसको सही उत्तर रहेको छ। त्यसै गरी नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको भनेको छ। निजामती सेवा दिवस 2061 सालदेखि सुरु गरिएको छ, 2061 साल है। अनि गते चाहिँ 2061 भनेको भाद्र 22 गते हामी मनाउनुपर्छ निजामती दिवस। त्यसै गरी 29औं नम्बर रहेको छ, नेपाल प्रजा परिषदको स्थापना कहिले भएको? 1993मा रहेको थियो। 1993को जेठ 18, 19, 20, 21 यसमा सही उत्तर रहेको थियो 1993 जेठ 20 गते। त्यसै गरी 30 नम्बर सार्वजनिक प्रशासन तथा यो व्यवस्थापनका सम्बन्धमा म्यानेजिङका सिद्धान्तमा चाहिँ बहुचर्चित पोस्ट कर्भका प्रतिपादक को हुन्? Woodrow Wilson, MacGregor, Luther Gulick र एब्राहम मास्लो। लुथर गुलिक सही उत्तर रहेको छ है। जस्तो यहाँ पोस्ट कर्भमा अर्डर अनि डाइरेक्सनहरू पर्छ क्या है, त्यस्तोहरू पर्छ। त्यसै गरी नेपाल 31 नम्बरमा नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो? 2015, 2047, 2064 र 2074 है। फागुन 7 गते छ सबैमा। यसको सही उत्तर रहेको छ 2074 फागुन 7 गते। समूह 32 नम्बरमा समूह क र ख बीच जोडा मिलाई सही उत्तर चयन गर्नुहोस्। समूह कमा चाहिँ यहाँ राष्ट्र विभूतिको नाम छ र सिरिज छ, उनीहरूको कहिले क्रम कति हो, ऱ्याङ्क। पासाङ लामु शेर्पा, शङ्खधर साख्वा, महागुरु फाल्गुनन्द, भक्ति थापा। यसमा चाहिँ 14औं, 15औं, 16औं र 17औं भनिएको छ। A2, B1, C3, D4। Bhakti Thapa 17औं अस्ति भर्खर चाहिँ चयन भएका, महागुरु फाल्गुनन्द अन्तिम थिए र पासाङ लामु शेर्पा भनेको चाहिँ शङ्खधर साख्वा पछि भएको हुनाले गर्दाखेरि यहाँ अलिकति क्रम बिग्रियो। पासाङ लामु शेर्पा चाहिँ 15 हुनुपर्छ अनि शङ्खधर साख्वा चाहिँ 14 हुनुपर्छ अनि सिरिज मिल्छ। यसको सही उत्तर रहेको थियो A2, B1, C3, D4। त्यसै गरी 33 नम्बर रहेको छ महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनापतिको सुरुदेखि अन्त्यसम्म भनेको एउटा सेनापति मरेपछि अर्को ल्याएर हाल्छ, त्यो हिसाबले कर्ण, भीष्म, द्रोणाचार्य, शल्य र अश्वत्थामा रहेको थियो। यसमध्ये सही उत्तर रहेको छ सही उत्तर पहिलो चाहिँ भीष्म, भीष्म पछाडि द्रोणाचार्य, द्रोणाचार्यपछि कर्ण, कर्ण पछाडि शल्य, शल्य पछाडि अश्वत्थामा, अश्वत्थामा अन्तिममा र भीष्म अगाडि थिए। यो हेर्नलाई पनि सिरिज सजिलै मिलाउन सक्थ्यो। त्यसै गरी 34 नम्बरमा रहेको छ नेपाल भारत बीच कोशी सम्झौता कहिले भएको थियो? 2011 सालमा भएको तपाईँहरू सबैलाई थाहा नै होला। 2010 साल फागुनमा, 2010 साल वैशाखमा, 2011 साल वैशाखमा र 2011 साल फागुनमा रहेको थियो। यसको सही उत्तर रहेको छ 2011 साल वैशाखमा यसको चाहिँ सम्झौता भएको थियो। त्यसै गरी 35 नम्बर रहेको छ बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू चाहिँ कुन कुन कामका चैत्यहरू चाहिँ कुन कुन कामका लागि प्रयोग गरिन्थे? तिनीहरू मन्दिरको उद्देश्य पुरा गर्नका लागि काममा प्रयोग गरिन्थे। तिनीहरू धार्मिक सभा र प्रार्थनाका लागि प्रयोग गरिन्थे। सामाजिक कार्य सम्पन्न गर्न तिनीहरूको प्रयोग गरिन्थ्यो। तिनीहरू ध्यान केन्द्र थिए भनेको छ। सही उत्तर रहेको छ धार्मिक सभा र प्रार्थनाका लागि, धार्मिक सभाहरू गर्नुपर्थ्यो चाहिँ बुद्धिज्मको लागि, त्यतिखेर त्यसका लागि चाहिँ प्रयोग गरिन्थ्यो भनेको छ। 37 नम्बर लिच्छवी कालमा विवाह र सम्बन्ध पारपाचुकेसँग सम्बन्धित रहेर काम हेर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। यसमा लिगबल, मापचोक, सुल्ली, तिलमाग रहेको थियो। त्यसमध्ये सही उत्तर रहेको थियो मापचोक। त्यसै गरी 37 नम्बरमा नेपालमा धरहरा र सुनधारा कसले बनाएका थिए अथवा हुन् भन्दा गुणकामदेव, प्रताप मल्ल, भीमसेन थापा, अंशु वर्मा। तपाईँहरूलाई थाहा नै छ। धरहरा फेरि बनिएर फेरि खडा भइसक्यो, 72को भूकम्प भत्किएर पनि भूकम्पले भत्काएको धरहरा फेरि खडा भइसकेको छ। वैशाख 12 गते अस्ति चाहिँ यसको उद्घाटन भयो होला है। यो चाहिँ भीमसेन थापाले बनाएका थिए। त्यसै गरी 38 नम्बरमा सामुद्रिक भुमरीबारे निम्न कथनहरू कुन कुन ठिक हुन् कुन बेठिक हुन् त्यो भनिएको छ है। यो चाहिँ प्राय डस्ट र डस्ट घुम्छ भनिएको छ। उत्तरी गोलार्धमा घडीको सुई क्लकवाइज घुम्छ भन्यो, दक्षिणी गोलार्धमा एन्टी क्लकवाइज घुम्छ भन्यो, त्यसमा उत्तरी गोलार्धमा क्लकवाइज घुम्छ भन्यो र दक्षिणी गोलार्धमा एन्टी क्लकवाइज घुम्छ भन्यो। सही उत्तर रहेको छ 1 र 2। उत्तरी गोलार्धमा चाहिँ हावा पश्चिमबाट पूर्वतिर र दक्षिणी गोलार्धमा पूर्वबाट पश्चिमतिर, पश्चिमबाट पूर्वतिर यसरी बग्छ क्या, दुई दिशा विपरीत दिशा बनाएर बग्ने गर्छ, जसको कारणले गर्दा भुमरी चाहिँ उत्तरपट्टि एन्टी क्लकवाइज, दक्षिणपट्टि क्लकवाइज निक्लिने गर्छ। त्यसै गरी 39 नम्बर रहेको छ तलका कुन भनाइ कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। नेपाल भारतभन्दा 25 गुणा र चिनभन्दा 65 गुणा सानो छ भनेको छ। पहिले लाइनै बिग्रियो है, जसमा नेपाल चाहिँ 22 गुणा मात्रै सानो छ। त्यसै गरी सुनकोशी नदीको मूल भोटमा रहेको छ, यो सही उत्तर रहेको थियो। त्यसै गरी मैदीताल कास्की जिल्लामा पर्छ, यसको सही उत्तर त 1 बेठिक भएको, 2 र 3 ठिक छ। त्यसै गरी 40 नम्बर रहेको छ समूह क र ख बीच जोडा मिलाई सही उत्तर चयन गर्नुहोस् भन्ने थियो। पाण्डु गुफा, सिद्ध गुफा, महेन्द्र गुफा, गौमुखी गुफा, यसको चाहिँ गुफाहरू रहेको स्थान भनेको थियो, जसमा चाहिँ कास्की, जुम्ला, तेह्रथुम र पाल्पा। सही उत्तर रहेको थियो A2 Pandu गुफा जुम्लामा पर्छ, B4 सिद्ध गुफा पाल्पामा पर्छ, महेन्द्र गुफा कास्कीमा पर्छ, गौमुखी गुफा तेह्रथुममा पर्छ भनेर आयो। त्यसै गरी 41 नम्बर रहेको छ महासागरको पिँधलाई के भनिन्छ? महासागरीय वायु, महासागरीय तल, तट, धार।
जसमध्ये महासागरको पिँधलाई महासागरीय तल भन्ने गरिन्छ। 42औं नम्बरमा नेपाल र मालदिप्सको समय कति फरक छ? 30 मिनट, 45 मिनट, 1 घन्टा र 1 घन्टा 5 मिनटमा संयुक्त रहेको थियो 45 मिनट। त्यसै गरी 43 नम्बर रहेको छ लुसाका कुन देशको राजधानी हो? चारवटा अप्सन थियो, पेरु थियो, जाम्बिया थियो, जिम्बाब्वे थियो, नामिबिया थियो। जिम्बाब्वेको हरारे भइगयो, त्यो हेर्ने कुरै भएन। पेरुको लिमा भइगयो, त्यो हेर्ने कुरै भएन। र जाम्बिया यसको संयुक्त रहेको थियो। त्यसै गरी 44 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको दिगो विकास आयोगको स्थापना कहिले भएको थियो? सन् 1990, 91, 92, त्यसै गरी 93 र 94 संयुक्त रहेको थियो सन् 1992। 45 नम्बरमा रहेको छ तलका मध्ये कुन सङ्क्रामक रोग होइन भनेर रोग दिएको थियो, जसमा 1 नम्बरमा दादुरा, दोस्रो नम्बरमा ठेउला, चिकन पक्स र मिजल्स भनेर दिएको थियो। यसमध्ये माथिका दुवै चाहिँ सङ्क्रामक रोग हुन् भनेर भनिएको छ। त्यसै गरी 46 नम्बरमा माटो प्रदूषणको प्रमुख कारण कुन हो? चारवटा अप्सन थियो, एरोसोल, ओजोन, अम्लीय वर्षा, रेन, एसिड रेन, त्यसै गरी पेरोएक्जिस्टिल नाइट्रेट भनेको थियो। संयुक्त रहेको थियो अम्लीय वर्षा, एसिड रेन। त्यसै गरी 47 नम्बर रहेको छ 1 एकडमा कति वर्गमिटर हुन्छ? 508, 635, 3590 र 4047 स्क्वायर मिटर हुन्छ भनेकोमा चौथो नम्बरको अप्सन 4047 स्क्वायर मिटर हुन्छ। 48औं नम्बरमा WWF का सम्बन्धमा ठिक बेठिक के हो छुट्याउनुहोस् भनेको छ, जसमध्ये यो एक गैर सरकारी संस्था हो। यसको स्थापना सन् 1962मा भएको हो। WWF Nepal संरक्षण पुरस्कार 2021 अमलटारी सामुदायिक होमस्टेलाई प्रदान गरिएको छ भनेको थियो। यसमध्ये 1 र 3 सही, 2 बेठिक हो। यसको स्थापना 1962मा भएको होइन। त्यसै गरी 49 नम्बरमा रहेको छ तलका कथनहरू बारे विचार गर्नुहोस्। जैव विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्छ। त्यसै गरी ख नम्बरमा जीवजन्तु तथा वनस्पतिको अत्यधिक दोहन जैव विविधता ह्रासको प्रमुख कारण हो। यसका दुवै अप्सन सही हुन्। यसको संयुक्त रहेको थियो दुवै ठिक भनेर। त्यसै गरी 50औं अन्तिम नम्बर रहेको थियो तलका मध्ये भाइरस नसर्ने रोग कुन हो भनेको थियो। फिफर, मेनिन्जाइटिस, कमलपित्त र कुष्ठरोग। कुष्ठरोग कहिले सर्दैन, त्यही भएर नसर्ने रोग के हो? कुष्ठरोग हो। यसरी हवस् त भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा म लोकसेवाले शाखा अधिकारीलाई सोधेको 2078 को चाहिँ अङ्ग्रेजी भए पनि अथवा आइक्यू भए पनि दुइटै हाल्छु, हाल्न त त्यो दुइटैको भिडियो सिरिज लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त धन्यवाद।